सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पायो पूर्णता। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा 16 मन्त्री र 2 राज्य मन्त्री नियुक्त। आज बडा दशैंको दोस्रो दिन माता भगवती ब्रह्मचारिणीको पूजा अर्चना गरियो। यात्रुवाहक सवारी साधनलाई दशैं अवधिभर रोड पर्मिट खुल्ला। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 10 जनाको मृत्यु, 764 जनामा संक्रमण पुष्टि, 1000 बढी कोरोना मुक्त। आजदेखि प्रदेशको हिउँदे अधिवेशन सुरु हुँदै मुख्यमन्त्री आचार्यले विश्वासको मत आगामी कार्तिक 5 गते लिने। सरकारद्वारा संसदमा रहेका दुई विधेयकलाई फिर्ता लिने प्रक्रिया सुरु। आज बसेको प्रतिनिधि सभाको बैठकमा निजामती विधेयक फिर्ताको प्रस्ताव बहुमतले स्वीकृत। बागमती प्रदेश सरकारले सार्वजनिक यातायातको भाडा समायोजन गरी वृद्धि गरेकोमा उपभोक्ताको आपत्ति। यातायात व्यवसायको इच्छामा भाडा वृद्धि हुने गरेको उपभोक्ताको आरोप। सुक्खा पहिरोले बन्द पृथ्वी राजमार्गको गल्छी खण्ड एकतर्फी खुल्यो। पहिरोले रोकेका गाडी खुलेपछि लागे गन्तव्यतर्फ। काठमाडौँ महानगरपालिका सबै वडामा आजदेखि कोरोना विरुद्धको पहिलो मात्राको खोप लगाइँदै 18 वर्षमाथिका सबै नागरिकलाई भेरोसेलको पहिलो मात्रा लगाइने। वीरगञ्जमा प्रहरीले गाड्न लागेकै अवस्थामा बलात्कृत एक भारतीय युवतीको शव नियन्त्रणमा। शव भारतकी अन्दाजी 18 वर्षीय एक मुस्लिम युवतीको भएको प्रहरीको भनाई। आज पनि देशभरको मौसम बदली, न्यून चापीय क्षेत्रको प्रभाव कायमै, मुलुकभर वर्षाको सम्भावना, सतर्क रहन मौसम पूर्वानुमान महाशाखाको आग्रह। बैतडीको पोर्सौडी स्थित हाट स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीमाथि हातपात। पोर्सौडी 1 कुडीखेतका सुरेन्द्र बहादुर धनुषेले मदिरा सेवन गरी महिला स्वास्थ्यकर्मीमाथि गरे हातपात। बेलायतले नेपाललाई हवाई यात्राको रातो सूचीबाट हटायो। रातो सूचीबाट हटेसँगै कोभिड-19 विरुद्धको खोपको पूर्ण मात्रा लगाएकाहरू बेलायत जाँदा अनिवार्य होटल क्वारेन्टिनमा बस्नु नपर्ने। भक्तपुरमा 27 वर्षीय महिला बलात्कृत। बलात्कार गरेको आरोपमा सूर्यविनायक नगरपालिका 9 नलिन्चोकका 33 वर्षीय विजय महतो प्रहरीको नियन्त्रणमा। बेनी जोमसोम केरला सडक खण्ड अन्तर्गत 4वटा खण्डको निर्माण सम्पन्न। आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2073-74 देखि सुरु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि भोलिदेखि मात्रै खसी बोका बिक्री गर्ने, मूल्य निर्धारण गरेर भोलिदेखि बिक्री थालिने। म्याद सकिएका गुणस्तरहीन सामानप्रति सचेत रहन वाणिज्य विभागको आग्रह। लामो समय बजार बन्द रहेकोले म्याद सकिएका र गुणस्तरहीन सामग्रीहरू बेच्ने सम्भावना रहेको भन्दै सचेत रहन आग्रह। शुक्रबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि, प्रति तोला 200 रुपैयाँले बढेर 90,600 रुपैयाँमा कारोबार। कञ्चनपुरमा भारतीय तस्करबाट सीमामा खटिएका सशस्त्र प्रहरी जवान कुटिए। अवैध सामान ल्याउँदा सीमानाकामा रोकेपछि प्रहरी जवान सुदीप सुनारमाथि आक्रमण। फिफा विश्वकप छनौटको दक्षिण अमेरिकी छनौटमा ब्राजिलको लगातार नवौं जित। अङ्क तालिकामा 27 अङ्कसहित ब्राजिल शीर्ष स्थानमा। ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासललाई फाइनलमा शङ्खमूल फुटसललाई 4-2 को गोल अन्तरले पराजित। फ्रान्स युएफए नेसन्स लिग फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि स्पेनसँग खेल्ने। ताइवानी सैनिकलाई गोप्य रूपमा तालिम दिँदै अमेरिकी सैनिक। तालिम दिन कम्तीमा 2 दर्जन अमेरिकी सैन्य अधिकृत पालै पालो सहभागी भएको वाल स्ट्रिट जर्नलको खुलासा। अरुणाञ्चलमा भारत चीनका सैनिकबीच झडप, घण्टौंको झडपपछि दुवै देशका सैनिकबीच पछि सर्ने सहमति। र अमेरिकी पनडुब्बी साउथ चाइना सीमा अज्ञात वस्तुसँग ठोकियो। दुर्घटनामा दर्जनभन्दा बढी अमेरिकी सैनिक सामान्य घाइते।